स्वागत छ हजुरहरूलाई आजको मेरो सामग्रीमा। म चाहिँ आज यहाँ मेरो कामसँगै यो पवित्र आजको यो खुलाल कार्कीको चाहिँ सामूहिक कुलपूजामा उपस्थित हुने मौका पाएको छु। आज यो सुनसरी 12 क्षेत्र नगरपालिका वार्ड नम्बर 3 यो हर्दिया स्कुलको प्राङ्गणमा छु। यता हामी यो स्कुलको प्राङ्गणमा पूजा आज गर्ने, यहाँ कुलपूजा गर्ने क्रममा खुलाल कार्की दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूलाई मैले पनि लिएर आएको थिएँ उदयपुर जिल्लाबाट। म पनि आफू पनि उदयपुर जिल्लाबाटै छु। म तपाईँहरूलाई भिडियोमा यहाँबाट अगाडि कैद गर्दै लानेछु। तपाईँहरू पनि आफ्नो सामूहिक पूजा आफ्नो ढङ्गले गर्नुहुन्छ होला। आज खुलाल कार्की आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो सामूहिक बोका पूजामा यो भिडियोलाई कैद गर्न पुग्दैछु। तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो पूजा आजलाई यहाँबाट यो भिडियोबाट मनोरञ्जन गर्न सक्नुहुन्छ र आफ्नो संस्कारलाई जगेर्ना आफ्नो ठाउँबाट गर्न सक्छौँ भन्ने म शब्दहरू राख्दै अब अगाडि तपाईँहरूलाई भिडियोमा कैद गर्दै जे जे देख्छु त्यो त्यो तपाईँहरूलाई भिडियो सामग्री मार्फत पस्कँदै लानेछु। अब यहाँनिर सबै उदयपुर जिल्ला, खोटाङ, भोजपुर, सुनसरी, मोरङ, झापा, धनकुटा जिल्लाबाट चाहिँ आउनुभएका यहाँ सबै आमा बुवा दिदीबहिनी छोराछोरी होइन सबैजनालाई भिडियोमा कैद गर्दैछु। यहाँनिर खाजाहरू पनि किनेर खान मिल्ने खाजाहरू पाक्दै रहेछन्। यता दोकानहरू पनि छन्। यहाँ सबै दाजुभाइहरू यो सबै बोकाहरू चाहिँ पूजा आजा गर्नको लागि एकदम लाइनबद्धसँगले अब एकछिनमा सुरु हुन्छ भने यहाँनिर यत्रतत्र बोकाहरूलाई चाहिँ बाँधेर राखिएको छ। यो पुण्य कामको लागि पानी पनि राख्नुभएको रहेछ। अनि यो चाहिँ लोङथङवासी खुलाल कार्की एकता समाज कुलपूजा मूल व्यवस्थापन समिति बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 यो हर्दिया स्कुलको प्राङ्गणमा यहाँनिर एउटा सुझाव पनि लेखिएको छ। माथि बोर्ड चाहिँ मैले देखाउन सकिनँ, म अलिक तलै आइसकेको छु। त्यहाँनिर लेखिएको छ 100 मिटरभन्दा वरपर मादक पदार्थहरू खाने पिउने हल्ला गर्ने नमिल्ने, गर्न नमिल्ने भनेर लेखिएको छ। त्यही भएर एकदम सुरक्षित तरिकाले एकदम सावधानीपूर्वक यहाँनिर पूजाआजा लगभग सुरु हुन आँटिसकेको छ। अब यहाँनिर धामी बाजेहरू उफ्रिँदै हुनुहुन्छ। यहाँनिर जति पनि उपस्थित आमा बुवाहरू यहाँनिर हुनुहुन्छ। यहाँ मन्दिर छ देखिन्छ अगाडि। धेरै ठाउँबाट आउनुभएको रहेछ यहाँनिर। अब हुन त म यहाँहरूसँग परिचित छैन, चित परिचित छैन, तै पनि सबैलाई कैद गर्न पुगेँ। हाम्रो दाइ चाहिँ उहाँसँग चाहिँ म आएको थिएँ उदयपुर जिल्लाबाट, लोङथङवासी खुलाल कार्की एकता समाज, उहाँसँग म चाहिँ आएको थिएँ। र यहाँनिर अगाडि बाजागाजा पनि बजाउँदै हुनुहुन्छ, दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ भने यहाँ मौलिक भाषा बाजागाजा आफ्नो पुरानो यो बाजाहरू, टेन्खुलो बाजाहरू, यो नरसिंहहरू, यो दमाहरू बजाउँदै हुनुहुन्छ उहाँहरूले। हाम्रो काकाहरू भाइहरू ल यस्तो दामी संस्कार चाहिँ राख्नुपर्छ, बजाउँदै हुनुहुन्छ। एकदम राम्रो राम्रो विषय हो यो भनेको। दमा, ट्यामखुलो, बाजा, सनाई बाजा, यता यसलाई चाहिँ नरसिंह भनिन्छ यसलाई। दिदीबहिनी नाच्दै हुनुहुन्छ। अनि अब एकदमै पूजा आज अब सुरु भइसकेको छ। अब यहाँनिर यता।
मकैबारी यहाँको एकदम समतल यो खेती योग्य जमिन यतापट्टि पनि राखिएको रहेछ बोकाहरू। आज यी सबै बोकाहरू पर्सेर आफ्नो संस्कार अनुसार, आफ्नो भाकल अनुसार आफ्नो कुल पूजाको लागि आइसकेका छन् यी बोकाहरू पनि। र लिएर आउनुभएको दाजुभाइ दिदीबहिनीहरू पनि यतातिर हुनुहुन्छ। साना साना भाइ छोराछोरी नानीहरू पनि आउनुभएको छ भने अब यहाँनिर चाहिँ ल पूजाहरू सुरु भइसकेको छ। यहाँनिर दुईवटा बोकालाई चाहिँ भोग दिइसकेको कन्डिसन छ। यहाँहरू रमित हेर्दै हुनुहुन्छ अनि यहाँ मकैबारी छ। ल अब यो मन्दिरमा चाहिँ सुरु नै एकदम सुरु भइसकेको छ। पुजारी बाहरू चाहिँ एकदमै धामीहरू चाहिँ आफ्नो कम्पन आफ्नो देव उहाँहरूलाई चाहिँ शरीरमा चढिसकेको छ र आइसकेको छ। अब पकैतीलाई यहाँ पूजाआजा गरेर लगभग यहाँको 2-2:30 बजेसम्मको समयमा चाहिँ यहाँबाट पूजाआजा सम्पन्न हुन्छ भन्ने जानकारी छ। यहाँनिर हेर्दैछौँ। ल आफ्नो आफ्नो संस्कार गर्नु पाइयो। ल यतातिर आइसकेको रहेछ। अब यो बोकाहरू चाहिँ आफ्नो चिनेर आफैले यसको सरसफाइ गरेर आफ्नो घरतिर र यहाँ चढाउनु पर्ने चिजहरू सबै चढाइसकेर अनि घरतिर जानुहुन्छ उहाँहरू भने हामी पनि यहाँबाट आफ्नो मैले लिएको मान्छे दाईहरूले दिदीहरूले सक्नुहुन्छ, त्यही भएर चाहिँ त्यो सकेपछि हामी पनि घरतर्फ फर्किनेछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई तपाईँहरूले? र अहिले चाहिँ उदयपुरको चाहिँ बोका लिएर पूजा गर्ने भनेर यहाँ माइकबाट सञ्चालन एनाउन्स गरिसकेको छ, एनाउन्स भइसकेको छ भने त्यस पछाडिबाट अरूतिर जाने भन्ने कुरो छ। यो मन्दिर चाहिँ एकदमै नयाँ रहेछ नि त दाइ, नयाँ रहेछ नि त यो ठाउँ मन्दिर। यो कति वर्ष पछाडि गर्न थाल्नुभएको गर्नुभएको यो पूजा?
200 खै कति वर्ष पछि पो हो।
200 कति यकिन छैन मलाई पनि, 200 भन्दा माथि समय। अनि भनेपछि जस दुई चार पुस्ता नै गल्छ है त्यस बिचमा। दुई चार पुस्ता पछाडि चाहिँ यहाँ उहाँहरूको सामूहिक यो कुलपूजा गर्ने मौका उहाँहरूको मिलेको भन्ने चाहिँ दाइले जानकारी दिनुभयो। ल यो सबै यहाँनिर जति पनि देखिएका बोकाहरू चाहिँ अब नामाङ्कन सिरियलबद्धसँगले चाहिँ यहाँबाट यो गेटबाट छिराएर पूजा गर्नुहुन्छ अरे भन्ने कुरो जानकारी दिनुभएको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई, यो भिडियो मार्फत तपाईँहरूलाई स्वागत गर्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।